हर पहर गाउँ र नगरी, हर पहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। आज मिति 2082 साउन 30 गते शुक्रबार। गृह संचार तथा कानुन मन्त्रालय मधेस प्रदेश जनकपुर धामको विनियोजित बजेटबाट निर्माण भएको यस मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामको नवनिर्मित प्रशासनिक भवनको समुद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शुभ आगमन भइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा निवेदन गर्दछु। प्रमुख अतिथि सम्मान गारदको कमान प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले गरिरहनु भएको छ।
सम्मान्यज्यू, सम्मान गारद तितर बितरको लागि अनुमति चाहन्छ।
मोबाइलबाट नखिच्दा हुन्छ हजुर, मोबाइलबाट कहाँ?
भएको हुनाले त्यसमा अलिकति फास्ट रूपमा सुनकोशी मेरिन डाइभर्सनको काम होस् र साथसाथै अहिले जुन सुनकोशी कमला मेरिन डाइभर्सनको जुन सर्वे भइरहेछ त्यसमा पनि सम्मान।
प्रदेश कार्यालय थिएन, थियो तर असुविधायुक्त अवस्थामा थियो। अहिले सुविधायुक्त भवन निर्माण सम्पन्न भएर आज उद्घाटन भएको छ। यो खुसीको कुरा। म नेपाल प्रहरीलाई बधाई भन्न चाहन्छु र प्रदेश प्रहरीलाई पनि बधाई भन्न चाहन्छु। मैले विश्वास लिएको छु र हामी सबैले विश्वास लिएका छौँ, यस कार्यालयको निर्माण सम्पन्न भएपछि र यस कार्यालयबाट अब कार्य आरम्भ भएपछि या अगाडि बढेपछि प्रहरीले दिने सुविधा अझ छिटो छरितो, अझ व्यवस्थित बनाउन थप योगदान पुग्नेछ। हाम्रा बालबालिकाहरू फसाइरहेका छन् र देशलाई बर्बादीतर्फ धकेल्ने, केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मधेस प्रदेश अझ सजिलो गरी अरूभन्दा अन्यत्रभन्दा बढी ड्रग्स भित्रिने, र बालबालिकाहरू, युवाहरू ड्रग्समा फसाइने क्रियाकलाप र अझ खतराबाट असहज स्थितिमा पुगेको मैले जानकारी पाएको छु। त्यसै गरेर भन्सारबाट उठ्नुपर्ने जति राजस्व उठिराखेका छैन, यसमा चुहावटको ठुलो मात्रा छ। केही मधेस प्रदेशमा केही शिकायतहरू आउने गरेका छन्। निर्दोष मान्छे फस्ने, फसाइने र दोषी उम्किने जस्ता कुराहरूको सम्बन्धमा टिप्पणीहरू आउने गरेका छन्। कुनै टिप्पणी आउने गरी कुनै कार्यालय वा कुनै व्यक्ति कहीँबाट पनि काम नहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। बेठिक काम कतैबाट पनि हुनु हुँदैन। हामीले जो समृद्ध नेपाल बनाएका छौँ, सुखी नेपाली भनेका छौँ, नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि कुनै पनि गलत खालका क्रियाकलापहरू भइरहेसम्म समृद्ध नेपाल हुन सक्दैन, नेपाली जनता सुखी हुन सक्दैन। बैशाखी टेक्नु पर्यो उहाँले। यस कुरातर्फ म प्रहरीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, संवादबाट हुने कुरा, कानुनी प्रक्रियाबाट हुने कुरा, वार्ताबाट हुने कुरा जोड जुलुम गर्ने परिपाटी अन्त्य गरिनु पर्यो। जोड जुलुम नगरौँ, आवेश उत्तेजनामा कोही पनि नआउँ र भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबली।